Guys, we arrived at the Ayusha दिदीको। यहाँ आयुषा दिदीको हामी आइपुगिसकेका छौँ। दिदीले यहाँ पोर्क बनाएर राख्नु भएको छ होइन।
बङ्गुर
अनि दिदी अब हामी एकछिनमा चाहिँ सिपाहीको जाँदैछौँ विथ यहाँ चिफाङ जे यता
नेपाली
सुमो त्यहाँनिर आइजाऊ न बाबा आमालाई।
फुपा अनि यहाँ मम्मी अनि सुमो। सुमो त्यो कसले दिएको, कसले किनिदिएको तिमीलाई?
मेरो रुमन कति छ नि यसलाई दिनु पर्ला जस्तो।
ए
हेलो
ए हुँदैन।
आइपुग्यो,
आइरहेको छ सुमोले टिभी हेरिरहेको छ। अनि यहाँ अनि
पकाउँदैछु म, बहिनीसँग बोल्दैछु यहाँ भ्लगमा।
हामी चाहिँ यहाँ भ्लग बनाइरहेको छ। हेलो, ओके, हेलो भन्दैछ।
पाक्यो होला होइन, त्यतातिर त नदिनु।
पाक्यो होला, केही छैन, ठिकै छ। अब बाँकी सिपाही फोमा अरू बाटोमा। सुमो यो ग्रेट प्लेयर, यहाँ सुमोले एकदम खत्रै तरिकाले खेलिरहेको हुन्छ। 来来，冲来冲来，重新来，开始，一二三，开始。苏莫呀，加油加油，苏莫苏莫苏莫，哇哦，加油！一二三四五六七八，二二三四五六七八，三二三四五。哎呦，我的天呐，我以为你都会啊。
后面哇。
सेल्फी गर्नु।
Hello，
你热不热？
苏莫，给他们看你的技术，加油！
来，हजुर।
त्यो दिदी जानुहुन्छ भने त गयो नि हुन्छ। हेलो गाइज, अहिले चाहिँ अब हामी यहाँ दिदीकोमा, आइसा दिदीकोमा खाना खाँदैछौँ। म यता मम्मी ड्याडी अनि क्यामेरा पर्सनमा रूपा दिदी। अनि दिदीलाई एकदम धन्यवाद, यो अलि हतार हतार गरेर खाना पकाउनु भयो। अनि अब यहाँ खाएर सिपाही फोन निक्ली, ए एकदम बब्बाल छ दिदी, तर्याङ तर्याङ।
मिठो त भएन,
पोर्क
दराम दराम हो।
अनि
जुस चाहिँ
त्यही त,
काँक्रो जाऊ आमा।
दिदीलाई धन्यवाद,
दिदीलाई धेरै धेरै धन्यवाद नि।
केही छैन धन्यवाद दिदीलाई, धन्यवाद भन्ने।
भयो भयो खाना खानु पुग्छ।
कति
हामी चाहिँ अहिले यहाँ यो सिपाहीफो जानको लागि चाहिँ यहाँ उसमा बसिरहेको छौँ, गाडी कुरिरहेको छौँ।
कहाँ छ कि छैन सोध्नु छैन।
ट्याक्सी यहाँ मान्छे भएर
कति कालो मम्मीहरूलाई पनि बाहिर भित्र बोलाउनु पर्यो।
टिकट काट्ने गाडी स्टेसनमा त्यस्तो छ।
ए अब उल्टोबाट आएछु म।
यहाँ चाहिँ ड्राइभरले हामीलाई उता लिएर गइरहेछ गाडीमा।
这不是坐6个人吗？
अनि
你不是5个人吗？这不是这后边放3个，前边3个。
这后面三个，然后这边三五，哦，六个人，对，哦，哦，给你100块钱。
嗯，对吧？你还拍视频啊？
哦，不是不是，我们就做个那个，你要一个
100 OK 吧？
该不该？
直播。
啊？
100 了，最多，因为你看120的话，两个出租车都可以走了，
该不会？
啊，
对不对？你看现在我们就没有人，
他们不走，你去问问。我这是有事儿，60块钱把你们拉上去。
没人走吧。
这个才找吧，找100块。
对对，100 钱。
估计有人就包容一下嘛。
没有，我们是外国人，那你不要骗我们啊！
我骗你干啥？
哎，
走走走，
这没骗没骗没骗。
这你5个啊6个到底？
五个。
孩子的怎么有？
这不是6 个吗？
哎，这怎么办？
哎呦我的天哪！
我这别的不要钱，你的六个六个是怎么办呢呀？啊，大哥。
上吧，我把那个车给人家放边上啊。
啊，
行。
上吧。
开着吗？
开了吗？
हामीलाई चाहिँ अहिले एकदम गुरुजीले चाहिँ सिपाहीफोतिर लिएर जाँदै हुनुहुन्छ। हामीले ठिक्कको गाडी भेट्यौँ। यसमा चाहिँ यसो हेर्नुहुन्छ भने अगाडिपट्टि बुबा हुनुहुन्छ, पैसा उतापट्टि गुरुजी हुनुहुन्छ।
चाइनिज गुरुजी होइन?
यहाँ अगाडिपट्टि अनि गुरुजीले गाडी
हेलो सुजी,
嗯。
चलाइरहनु भएको छ।
खाइस
अनि यहाँबाट अगाडि हिँडिरहेको छौँ। यहाँ बुबा हुनुहुन्छ। बुबा ल यता हेर्नुहोस् त।
哇，火车，前 面有火车！
हजुर हजुर।
我看见前面有火车啦！
哎呀，这个来了，
我看清楚嘞。
看清楚来。
यतापट्टि मम्मी हुनुहुन्छ, यता आइसा दिदी, या आइसा दिदीलाई देख्यो, ल देखियो देखियो।
यता म छु, गालामै देखाइदेऊ न।
अनि यतापट्टि हाम्रो सुमो छ।
ल सुमो बोला त, हामी कहाँ जान लाग्छ?
सुमो बोल त, हामी कहाँ जान ला सुमो, कहाँ जान ला?
नेपाली बोला,
थाहा छैन।
ए थाहै छैन अरे।
राम्रोसँग बोल न,
哇，火车火车！
राम्रोसँग बोल न।
यता火车。
यता अब दिदी,
哦。
So see you at Xibaipo.
一。
अहिले यहाँ चाहिँ यतापट्टि चाहिँ यहाँ अरुणा र सुरेशना दिदी दुईजना हुनुहुन्छ होइन।
अहिले चाहिँ यहाँ अरुणासँग बोलिरहेछौँ हामी।
हेलो
हेलो
हेलो,
ल ल राम्ररी घुम्नु, ल ल ल रमाइलो गर्नु, रमाइलो गर्नु।
我家主推那个，就你 们家，你看 家里边那 房顶 都是装那个的。
ल यहाँ चाहिँ यस्तो डाँडामा हेर्नुहुन्छ भने तपाईँले यसो देख्न सक्नुहुन्छ है। त्यहाँ अलि रुखले छेल्यो, माथि त्यो डाँडा डाँडामा चाहिँ एकदम त्यो सोलरको प्यानलहरू राखिरहेको हुन्छ। अनि भर्खर मैले गुरुजीलाई सोधेँ त्यो किन राखेको भने त्यो सबै विद्युत उत्पादन गर्नको लागि डाँडामा घाम बढी आउँछ, त्यो भएर चाहिँ सदुपयोग गरेको भनेर भन्नुभयो होइन। ल हेर्नुहोस् त, वल्लो डाँडादेखि पल्लो डाँडासम्म सबै त्यो देख्न सक्नुहुन्छ। अलि राम्रोसँग यो रुखले छेकेर देखिएन। ल सब सोलर सोलर, यस्तो सोलरहरू धेरै छ। हामी चाहिँ अहिले एउटा सिपाइफो भनेको चाहिँ पहिला माओजेदुङको एउटा भनौँ न युद्ध गर्दाखेरि चाहिँ बसेको ठाउँ अथवा हेड क्वार्टर भनौँ त्यति बेलाको 1945 सालतिर जब दोस्रो विश्वयुद्ध चलिरहेको थियो, 1943 सालतिर जब दोस्रो युद्ध चलिरहेको थियो त्यति बेला जापान र पछि चङ्काइसेकका चाहिँ ती सेनाहरूले आक्रमण गरिरहेको ठाउँमा बङ्कर खोलेर एउटा बसेको युद्ध मैदान, युद्ध क्षेत्र जस्तो छ। अनि र त्यहाँ चाहिँ एउटा मेमोरियल त्यो म्युजियम सङ्ग्रहालय छ, युद्ध सङ्ग्रहालय, त्यो हेर्न चाहिँ आज हामी जाँदैछौँ।
这个你那低头这个多了个。
ल गाइस, हामीले चाहिँ यहाँबाट ठ्याक्क बारीकै चाहिँ खरबुजा टिपेर लिएर जाँदैछौँ। यसो यहाँ हेर्न सक्नुहुन्छ, पुरै चाहिँ यहाँ फलिरहेछ फ्रेस। किङसान जाँदैछौँ आइसा दिदीकोमा, यहाँबाट टिपेर। त्यहाँ ट्याक्सी छ, ट्याक्सीमा पैसा बढिरहेछ, यता यहाँ जोगिरहेछौँ चट्ट। ल भयो, हलो मे
多少这个？多少斤？
10块，10块。
这是多少斤？
怎么会
5公斤，
这5公斤？啥呀？可以समाउनु त骗了你，怎么会5公斤啊？
哎呀，
你去别称上要要的，差不多。
不可能呀，大哥，这怎么不会5 公斤？
这它是按2 块钱吗？你按块2块还是1块？
这是公斤秤，这
这是2 块。
这几公斤？
是公斤。
5 公斤？
哦，
我昨天买了俩，花了23。
没事，你上摇摇你自己，摇摇你自己，你都知道。
哎，तिमी आफै बस रे।
看一下，हो
हो हो भने हो हो公斤नै हो।
你能丢多少多斤呢？
अब यो गर्दै जस्तो ए टाइम भइसक्यो।
发。
哎呀，我
一斤等2斤，
छिङ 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 छिङ快点。
ल行行行，
Recording.
都是2 块。
ल ल ल,
都是这个叫什么呀？你尝尝。
能不能搬个切板儿？
पर्दैन ल, यतिकै छोड्यो कि
你现 在吃啊？
啊？
不用了不用了，不用
别不要切，不要切，
行行，走吧，那。
不用不用不用，行行行，走。
现在不能吃，拿个袋装个袋。
什么都不要啊。
हामीलाई चाहिँ अब यहाँबाट उसले झारिदियो होइन, बसले झारिदियो। त्यसपछि अब हामी यहाँबाट चाहिँ यात्रा सिपाही फोको चाहिँ यो म्युजियम भनौँ अथवा मेमोरियल हल भनौँ, यतापट्टि जाँदैछौँ। अब के भयो, त्यहाँबाट गुरुजीले झारिदिएर अब अगाडिको यात्रा यहाँबाट हिँडेर यो चेकिङ मेसिन छ, यो चेकिङ मेसिन यसरी कराउँछ। त्यहाँ छिरिसकेपछि त्यहाँबाट रुख हो इन्ट्रान्स।
ल अब यो ठाउँ हेरौँ।
यताबाट जानु हो कि कताबाट जाने गरेको थिएँ?
हाम्रो साथमा हुनुहुन्छ यतापट्टि बुवा।
पहिला जस्तो म बा होस्पल होस्पल मुल दन्दन त्यसले चेन्ज लगाएर क्या साफ्रा चाहिँ ढिम्निन्छ जस्तो पनि खै आम्ला खै
ल बुवा, यो चाहिँ पहिला जस्तो थियो युद्धभूमि, त्यसमा अलिअलि यो उहरू गरे हो, तर अरू सबै जस्तो थियो त्यही है। यहाँ चाहिँ तिनवटा भाषामा देख्न सकिन्छ, एउटा चाइनिज छ, अर्को चाहिँ इङ्ग्लिस छ, त्यसपछि अर्को चाहिँ रसियन भाषा पनि छ यहाँ होइन। रसियन भाषा हामीले हेर्न सक्छौँ। किनभने रसियामा पनि भनौँ न त्यति बेला सोभियत सङ्घै थियो, सोभियत सङ्घ टुक्रिसकेको थिएन र एउटा सोभियत सङ्घ।
माउको
अगाडिबाट जाउँ, नयाँ चिनको जन्मस्थल।
我也要，让我看看。
बुवा यो चाहिँ पहिलाको फायर स्टल, यहाँ चाहिँ आगो लागि यताउता कतै केही भयो भने निभाउने यो चाहिँ त्यो बारुद यन्त्र भएको जस्तो गरेको ठाउँ। यहाँ चाहिँ यो कति सालदेखि भने 1947 सालदेखि 1949मा चाहिँ नयाँ चिनको उदय भयो नि, त्यति बेला चाहिँ अन्तिम 3 वर्षको लडाइँ चाहिँ यो ठाउँमा बसेर लडेको। त्यति बेलाको हेडक्वार्टर भनौँ चाइनिज कम्युनिस्ट पार्टीको, यो चाहिँ त्यति बेलाको बारुद यन्त्र जस्तो ठाउँ रहेछ, अहिले पनि त्यही नै बनाएको छ। चिन्चु सियान यहाँ चोट खान मनाइ छ भनेर भनेको छ। त्यति बेलाको चाहिँ आगो लागेको निभाउने गर्ने ठाउँ। बुवा कस्तो थवाङतिर त्यतातिर जानुभएको छ होइन, कस्तो छ त्यतातिरको र यतातिरको अलिकति हेर्दै गर्नु चाहिँ फरकहरू के छ, सिमिल्यारिटी एउटै ठाउँ के छ?
के ठाउँ रे भाइ यो भन त?
सिपाही फो,
कि भाइ पो होइन कि यस्तो इतिहासमा चाहिँ के छ अरे?
ए यो चाहिँ इतिहास भनेको नयाँ चिनको उदय भएको ठाउँ भनौँ होइन। 1947 सालदेखि 1949 सालमा चाहिँ जब 3 वर्ष नयाँ चिनको चाहिँ जुन समय थियो त्यो उदयको समय, अन्तिम 3 वर्षको लडाइँ, जब दोस्रो विश्वयुद्धमा 1945मा जापानले युद्ध हारिसकेपछि पुनः चाहिँ यो युद्ध सुरु भएको थियो त्यति बेलाको कोमिन्ताङ र चाइनिज कम्युनिस्ट पार्टीबिच। र त्यो समयको चाहिँ हेडक्वार्टर भनौँ, मुख्य चाहिँ त्यो युद्ध सञ्चार गर्ने ठाउँ, त्यहाँ चाहिँ कमरेड माओ जेदुङको चाहिँ त्यति बेला बस्ने ठाउँ नै, अनि त्यसपछि त्यहाँका जनमुक्ति सेनाहरूको चाहिँ सबै चाहिँ त्यो घेरा हालेर बस्ने गर्ने ठाउँ। अनि यहाँ चाहिँ कोमिन्ताङहरूले कसरी माथिबाट चाहिँ बमहरू फाल्दाखेरि बङ्कर खनेर लुकेका ठाउँहरू छन् यहाँ। अनि त्यसपछि पहिला युद्धमा घाइते भएर मरेका वीरगति प्राप्त गरेका सैनिकहरूको शालिगहरू छ। यो चाहिँ यसको मुख्य इतिहास भनेको चाहिँ त्यही हो।
माओ घरै छैन त।
अगाडिपट्टि त्यस्तै त्यस्तै छ।
अनि त्यस्तै त्यस्तै हो होइन।
अनि यहाँ फर्मर रेसिडेन्ट कमरेड माओ जेदुङ, ए यो के भनेको छ, फर्मर रेसिडेन्ट अफ माओ जेदुङ।
हामी चाहिँ गोर्खाको पनि पृथ्वीनारायण शाहले
बुवा यो यहाँ रहेछ नि त माओको चाहिँ बस्ने ठाउँ।
यो होइन, अगाडि छ।
अनि यहाँ चाहिँ किन के त्यो लेखिरहेको छ त?
यो होइन, यो उसको
माओ जेदुङ थोङ अनि च्यौचु होइन, यो माओ जेदुङ थोङ च्यौचु।
ए पुरानो घर हो।
बुवा ल यो चाहिँ यहाँ माओ जेदुङ थोङ च्यौचु भनेको छ।
ए
यो भनेको चाहिँ फर्मर रेसिडेन्स छ, पहिला चाहिँ माओ जेदुङ चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे।
घर माथि चाहिँ बेडरुमहरू, अफिस चाहिँ माथि चाहिँ खुल्लै हुन्छ।
अहिले केही छैन, एउटा खाली कोठा जस्तो मात्रै देखाएको छ। अनि यो चाहिँ यहाँ लेखेर राखिरहेको छ कि पहिला चाहिँ माओ जेदुङ बसेको ठाउँ भनेर भनेको छ। वाटर रुम, यो चाहिँ पानी कोठा, पानीको लागि भर्न गर्नको लागि के थियो कस्तो थियो भन्ने। यो चाहिँ सायद के होला, यसमा पानी सानी राखेर गर्ने ठाउँहरू के होला।
俺看看要死吗？
कमरेड यो हेर्न सक्नुहुन्छ यहाँ कमरेड माओ जेदोङ।
कमरेड नि यहाँ कमरेड नि झन्।
ल अब हाम्रो नि खिचिदिन्छ।
कमरेड माओ जेदुङको पहिलाको एउटा बस्ने ठाउँ भनेर त्यहाँ लेखिरहेको छ। माओ जेदुङ थोङची च्यो, माओ जेदुङ थोङची च्यो चौजु।
ल खा, त्यस्तो मुख्य नगर न, अलि राम्रो गर। ल हामी आमा छोरी फोटो हान्दै राम्रो छ।
राइट now अब अहिले चाहिँ हामी यहाँ कहाँ छौँ भन्दाखेरि माओ जेदुङ थोङची पानगोङसी माओ जेदुङको अफिस। माओ जेदुङ थोङची पानगोङसीलाई看看是怎么样的。
你们写文件，解放解放了全中国这电指挥。
这边有两个沙发，有毛笔，然后呢，这个是什么什么的笔记本。
半缸子。
चाहिँ माओ जेदुङले चाहिँ त्यति बेला युज गर्ने पेन्टिङ ब्रसहरू, त्यो चाहिँ एस्ट्रेहरू, अनि यो सिसाको ग्लासमा यो चाहिँ उसमा एक्वेरियममा गरेर राखेको छ। त्यतापट्टि चाहिँ हात धुने बेसिनहरू होला होइन।
त्यो हात धुने, त्यो हात धुने, हात धुने ठाउँ,
अनि त्यो देख्न सकिन्छ। यहाँनिर यो कुर्सीहरू भयो, अनि यहाँ चाहिँ यो उहरू छ, चिया खाने कपहरू।
चिया खाने।
यो चाहिँ यहाँ यतापट्टि स्वयं माओ जेदुङको एउटा तस्बिर हामीले यसमा देख्न सक्छौँ। त्यति बेलाको जस्तो छ, अहिलेलाई बहु राखिया छ। अनि यतापट्टि चाहिँ सायद यसो विश्राम गर्ने खाटहरू होला, युद्धकालीन खाटहरू छ, दराजहरू।
यो चाहिँ
यो चाहिँ श्रिङ्क छ एउटा, सायद बाथिङ श्रिङ्क होला यो। दराजहरू भयो। अनि यसमा चाहिँ केही सामान, महत्त्वपूर्ण सामानहरू राख्ने गर्ने ठाउँ, यो शयन कक्ष भनौँ न। यो चाहिँ माथिपट्टि चाहिँ जस्तो थियो त्यो हिसाबमा हेर्दाखेरि यो माटोको पर्खाल भयो, माटोको होइन कि हो बुवा, यो कि माटै हो,
माटो भन्दा पनि अर्को त्यो हाम्रो काठमाडौँतिर बनाएको जस्तो पहिला त्यो
चुना सुना हालेर राखेर गरेकोहरू। माथिपट्टि त्यो यो चाहिँ ढलानै जस्तो देखिँदो रहेछ माथिपट्टि चाहिँ। यो चाहिँ कमरेड माओ जेदुङको डोर्मेटरी, माओ जेदुङ थोङ 是什么来的？什么事？यो चाहिँ यहाँ चाहिँ डोर्मेट्री, यो चाहिँ शयन कक्ष नै भनेर लेखाएको छ बुवा होइन। त्यो चाहिँ अफिस भयो भने यो चाहिँ शयन कक्ष या चाहिँ आराम गर्ने ठाउँ भनौँ न, यहाँ लेखिरहेको छ यो बोर्डमा। त्यो हेर्न सक्छौँ। पछाडिपट्टि के छ भनेर अगाडिपट्टि बढौँ।
等一下。
यो सायद पछाडिपट्टि अर्को हाम्रो एउटा कोठा छ, यो सायद के हो भनेर चाहिँ यहाँ लेखिएको छैन। यतापट्टि अर्को चाहिँ ठ्याक्क बङ्कर छ पछाडिपट्टि हामी हेर्ने हो भने। ए आउँदैछन् त, पर्ख्यौँ त उनीहरूलाई।
होइन क्या अब।
यहाँ चाहिँ यो ठाउँको खासियत के हो यहाँ भनेर तपाईँहरूले यसो हेर्नुहुन्छ भने यतापट्टि घना पहाड छ, उताबाट यदि गोला बारुद फालिहालेको कन्डिसनमा पनि माथिबाट हवाई आक्रमण गरेको कन्डिसन यो ठुल्ठुलो पहाडमा चाहिँ लुक्न सक्ने ठाउँहरू प्रशस्त हुने भएको हिसाबले चाहिँ यहाँ लुक्न सक्ने गर्न त्यो अलि सुरक्षित भएको हिसाबले चाहिँ यो ठाउँ चयन गरियो जस्तो लाग्छ है। यतातिर ठुल्ठुला पहाडहरू छन् यो ठाउँमा। यतापट्टि पनि हामीले हेर्न सक्छौँ अरू के के छ यहाँ। साना साना कोठाहरू बनाएको रहेछ यहाँ चाहिँ। Living room for CMC battle room staff. यहाँ चाहिँ युद्धमा लड्ने सैनिकहरूको लागि चाहिँ कोठाहरू, लडाकुहरूको कोठाहरू रहेछ बुवा। यतापट्टि चाहिँ छुट्टा छुट्टै कोठाहरू छ। यो चाहिँ सैनिक लडाकुहरूको कोठा। यो चाहिँ सबै यो जति देखेको यो चाहिँ सबै एउटै लडाकुहरूको कोठा भयो। यतापट्टि पानीको धारो रहेछ, यो पुरानै धारो हो, यो हेर्न सकिन्छ। त्यति बेला चाहिँ पानीहरू पिउने गर्ने ठाउँको लागि यो यहाँ भयो होइन। रुखहरू छ यहाँ ठ्याक्क, किनभने प्रशस्त ठ्याक्क चाहिँ दुश्मनले चाहिँ यो ठाउँ चिनी नहालोस्, देखि नहालोस् भनेर चाहिँ अलिकति चाहिँ यो जङ्गलहरूको बिचमा छ यो हेर्न सकिन्छ। यहाँ अघि विभिन्न रुख विभिन्न कोठाहरू छन्, हामी हेर्दैछौँ यहाँ कुन के के को कोठाहरू रहेछ।
War room for Central Military Committee. यो चाहिँ प्रमुख सैनिक प्रमुखको चाहिँ युद्ध कक्ष रहेछ। सैनिक प्रमुखहरूका त्यति बेलाको चाहिँ युद्ध कक्षहरू, मिटिङ कक्षहरू, त्यति बेलाको मिटिङ कक्षहरू। यहाँ पछाडि एउटा म्याप राखिएको छ, सायद विशाल चिनको म्याप होला। नो टचिङ, यहाँ नो टचिङ भनेर यसमा टच गर्न मनाइ छ भनेर लेखिएको छ। यो टेबलहरू भयो। र यतापट्टि अर्को एउटा टेलिफोन हामीले देख्न सक्छौँ। सायद त्यति बेलाको कुनै एउटा 1900 त्यति बेला सञ्चार संयन्त्र त्यति विकास भइसकेको थिएन।
红圈包蓝圈，
अनि सायद यो चाहिँ
红圈包蓝圈，这属于围困的地方，就是已经在
फोन पहिला
1948 सालमा चाहिँ 1949मा नयाँ चिनको जन्म भयो। त्यो 1948 साल 6 महिनामा चाहिँ 6 महिनाको चाहिँ कुन कुन ठाउँमा चाहिँ उनीहरूले आक्रमण गरिसकेका थिए र आक्रमणमा चाहिँ त्यो भिक्ट्री जित हासिल गरिसकेको थिए भन्ने चाहिँ यो म्यापमा देखाएको छ। लगभग उनीहरू भनेको 1900 तकरिबन युद्ध सम्पूर्ण जित्नुभन्दा नान्चिङ थियो त्यति बेलाको क्यापिटल, नान्चिङमा आक्रमण गर्नुभन्दा चाहिँ लगभग 12, 13, 14 महिना जति पहिलाको यो भनौँ न 14-15 महिना जति पहिलाको म्याप हो यो। कति चाहिँ आक्रमण गरिसकेका थिए भन्ने कुरा चाहिँ यो यहाँ देख्न सकिन्छ। यो रातो झन्डा गाडिसकेको चाहिँ जुन जुन रातो घेराले छोइसकेको चाहिँ यति चाहिँ आक्रमण गरिसकेको थियो भने चाहिँ यो निलो जुन निलो रेखा देखाइरहेको छ, यो निलो रेखा भने चाहिँ अझ त्यो चाहिँ आक्रमण गर्न बाँकी भएको भन्ने खालको चाहिँ त्यो देखाएको स्थिति छ। जति पनि रातो देख्न सक्छौँ, यो रातो भनेको चाहिँ यो चाहिँ सबै आफ्नो नियन्त्रणमा आइसकेको क्षेत्रहरू यहाँ देखाइरहेको छ। चाहिँ सैनिक प्रमुखहरूले चिया खाने गर्ने बैठकको बेलामा त्यो टेबलहरू छ। र हामी ठिक छ अगाडिपट्टि अरू हेर्न सक्छौँ।
त्यो बङ्कर राख्ने नि
यो चाहिँ हामी बङ्करभित्र छिर्यौँ। यो ठ्याक्क अगाडिपट्टि चाहिँ माओको अफिस थियो भने यतापट्टि चाहिँ हामी अहिले बङ्कर छौँ। त्यो बङ्करको विशेष महत्त्व छ यो ठाउँमा, किनभने युद्धको प्रमुख पक्ष भनेको चाहिँ आफ्नो कमान्डरलाई जोगाउनु हुन्छ। यदि कमान्डरै सिद्धिहाल्यो भने युद्धको चाहिँ कुनै अर्थ रहँदैन। त्यो भएर कमान्डर जोगाउनको लागि अथवा त्यता नेतृत्व जोगाउन, आफू पनि जोगिनको लागि चाहिँ यो बङ्कर खनिएको छ। यो चाहिँ ठ्याक्क बङ्कर कति आँखा कति राम्रो तरिकाले गरेको रहेछ। र यहाँ बत्ती पनि बालिएको छ, सायद त्यो बत्ती चाहिँ पछि जडान गरेको हुनुपर्छ।
पहिला त अँध्यारोमै थियो होला होइन?
पहिला अँध्यारै थियो होला।
तर त्यो बेलामा सुरु भइसक्यो, गरिसक्यो होला बत्ती त।
ठ्याक्क एक मान्छे हिँड्न सक्ने तरिकाले बनाएको सुरुङ रहेछ। मान्छे जो घिसेर हिँड्नुपर्ने गर्नुपर्ने चाहिँ छैन, ठुलै सुरुङ खनेको रहेछ। अर्को हामीले यहाँ देख्न सक्छौँ यसरी यो चाहिँ पुरेको हो अथवा यहाँ ठ्याक्क लुक्ने ठाउँ गर्ने ठाउँ बङ्करमा सिधा अँध्यारो भएको ठाउँमा त देखिँदैन। यहाँ बङ्करको बिचबिचमा पनि यसरी लुक्ने ठाउँ छ। पछाडि यहाँ सुबुवा आइरहनु भएको छ। यो युद्ध ठाउँ हेर्ने गर्ने ठाउँ। यसरी यहाँ ठाउँ ठाउँमा यसरी लुक्ने ठाउँहरू छ, बङ्कर लुक्ने ठाउँहरू। सुरुङ ठुलै सुरुङ खनेको थियो रहेछ। मलाई लागिरहेको छ यो पुरे हो कि होइन। यसरी ठाउँ ठाउँमा ठाउँ ठाउँमा यसरी बनाएको छ। यो चाहिँ दुईवटा बाटो रहेछ, हामी सिधै जाउँ, सिधै गए पनि हुन्छ। यताबाट गए अर्को ठाउँ निक्लिने होला।
यता भने जस्तो लाग्यो,
यताबाट अर्को सुरुङ रहेछ, अर्को तल ठाउँ जाने।
यता हो मान्छेलाई अगाडि पठाऊ।
ल अगाडि जानु ल।
从那边也能出去，现在这边也能出去，这边在后院了。
सुरुङ गोरिल्ला युद्ध भनौँ न।
这边好多外国人。
यहाँबाट अर्को ठाउँ पुग्ने यहाँको विभिन्न सुरुङहरू, सहायक सुरुङहरू भनौँ। यो चाहिँ
好几个通道了，都走。
यो युद्धकालीनदेखि नै चाइना चाहिँ सुरुङ युगमा प्रवेश गरेको रहेछ कि बुवा। सुरुङ युद्ध गरेर भएर चाइनाभरि अहिले सुरुङै सुरुङ छ।
सहायक सहायक ठाउँमा यसरी लुक्ने गर्ने ठाउँहरू छ। त्यो चाहिँ एउटा डाँडा काटेर अगाडिपट्टि आइसक्ने ठाउँहरू रहेछ। ल बास, हामीले अब यो सुरुङ कटेर चाहिँ अगाडिपट्टि आयौँ। अहिले त्यो हामीले डाँडा थियो, यो हेर्न सक्छौँ। यो डाँडाबाट चाहिँ डाँडा काटेर हामीले पारी आइसक्यौँ यो सुरुङको भित्रभित्रैबाट। देखिरहनु भएको बुवा, उतापट्टि अहिले हामी जाँदाखेरि ठुलो डाँडा थियो, डाँडाभित्रबाट हामी चाहिँ यो सुरुङ आयौँ। यो सुरुङ कति सालमा बनाएको हो भनेर यहाँ लेखाएको छ जस्तो लागिरहेछ।
你们先出来，我来跑。坐对你那个，小这提个大姐们，微笑。哎，你跟我笑这个呀？来了啊！微笑，好。
来，等你干来。
这有个防空洞门呢，进屋里面的，
यहाँ चाहिँ 232 मिटर चाहिँ लामो छ अरे। यो भित्र चाहिँ अर्को चारवटा चाहिँ सहायक सुरुङहरू छ अरे। र चाहिँ माओजेदुङ र चाहिँ चाओ थोङ्जो भन्ने अर्को कोही कमरेडको चाहिँ उनीहरूको चाहिँ अफिस नजिकबाट भनेर त्यहाँ त्यो लेखाएको रहेछ। अगाडिपट्टि हेरौँ अरू के के छ।
माओ र चाओ।
यता जाने नजाने
हेरौँ जाउँ अगाडि के छ लेखाएको छ।
टोयलेट आयो भने
यहाँ टोयलेट पनि छ। यहाँ टोयलेट पनि अघि त्यहाँ लेखिरहेको देखाएको थियो। यहाँ कति टोयलेट हेरौँ, भान्जीलाई टोयलेट जानु पर्यो।
मान्दैन।
तहनै त म हेर्छु दिदी एकछिन है। यतितिर थियो टोयलेट चाहिँ
这不长长了吧？相当于，那看这么细啊？长，这正进了，正进长了吧？
यतापट्टि त रहन्छ,
कता होला?
तलपट्टि होला,
यहाँबाट कता निक्लिन्छ? यता नि सुरुङै हो।
तलपट्टि चाहिँ होला।
सुरुङ होइन, ए
सुरुङ होइन, अफिसहरू। कमरेड चुद भनेको चाहिँ अफिसले यो चाहिँ ऱ्याडर पठाउने ठाउँ जस्तो छ यो त्यो। अनि उसको तस्बिर भएको त्यो फोनहरू अर्को त्यहाँ राखिरहेको रहेछ। यहाँ अरू सायद के होला, त्यो ऊहरू छ। यतापट्टि चाहिँ अर्को नेतृत्व, विभिन्न नेतृत्वहरूको फोटोहरू देख्न सक्छौँ। मैले नि चिनिरहेको छैन को हो। शयन कक्ष रहेछ।
机器一来，怪怪的，不是这衣服，你啥都不会了。
चुद भनेको सायद त्यति बेला 1947 5 1949 3 कमरेड चुद भने सायद त्यति बेला उसै होला। मैले चिनेन को कमरेड चुद चाहिँ, मैले हिस्ट्री पढेको छैन कमरेड चुदको बारेमा। म पछि तेस्रो स्थानमा रहेको नेताले।
अगाडिपट्टि जाउँ, हेरौँ चाहिँ बेडरुमहरू। त्यो यहाँ के लेखेको छ भने यो चाहिँ शयन कक्ष, अनि यो चाहिँ
बाबा
领导级别不一样啊，大小也不一样。
बाबा बाबा
शयन कक्ष, बैठक कक्ष।
起来起来，也大下。
अहिले हामी एउटा विशेष कोठामा छौँ। यो कोठाको चाहिँ इतिहासमा ठुलो चाहिँ यसले चाहिँ एउटा अभिलेख राखेको कक्ष हो यो। र यो कक्षको विशेषता भनेको के छ भन्दाखेरि म तपाईँलाई यहाँ बोर्डमा देखाउँछु। Former site of CPC Central Committee receiving a Soviet Central Committee representative. Soviet युनियनको चाहिँ केन्द्रीय पदाधिकारीहरू र कोमिन्ताङका चाहिँ डेलिगेसनहरू चाहिँ शान्ति वार्ताको लागि चाहिँ बसेको ठाउँ चाहिँ यो कक्ष रहेछ र यसलाई चाहिँ शान्ति कक्षको रूपमा लियौँ। सायद यसले चाहिँ शान्तिको लागि केही हदसम्म पनि एउटा वार्ताको एउटा केही क्षणहरू राख्यो होला, गर्यो होला। र यसमा चाहिँ हामीले विभिन्न तस्बिर देख्न सक्छौँ। यहाँ मैले माओ जेदुङलाई एकजना अर्को व्यक्तिसँग, सायद सोभियत युनियनकै व्यक्ति हुनुपर्छ, गोरा मान्छे देखिरहेको छु। त्यहाँ चाहिँ उभिरहेको चाहिँ यो कोठाको यो कुनै घरको अगाडिपट्टि चाहिँ मैले उभिरहेको देखाएको छु। तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। कमरेड माओ जेदुङ कोहीसँग बसिरहनु भएको छ। त्यो तस्बिर हेर्नुहोस् प्रष्टसँग। र यतापट्टि पनि सोभियत युनियनकै सायद कोही डेलिगेसनहरू होला, त्यसरी बसिरहेको जस्तो यहाँ देख्न सक्छौँ। यो सोफाहरू त्यति बेलाको चाहिँ हरू छ। फोन आइरहेको छ, दिदीले फोन काटिसक्यो। अगाडिपट्टि दिदीहरू हुनुहुन्छ। यो चाहिँ बगैँचाहरू अथवा जङ्गलहरू। यो चाहिँ अहिले पछिल्लो समय मलाई लागिरहेको छ यो जङ्गलको रुखहरू काटेको रहेछन् भन्ने कुरा मैले यहाँनिर यो रुखा टुटाहरू देखिरहेको, ढुङ्गा छापेर बनाएको।
टोइलेट जानुभयो?
The road is slippery भनेर लेखिरहेको छ, बाटो चिप्लो छ, बिस्तारै हिँड्नुहोस् भनेर लेखिरहेको छ। ठिक छ बुवा, कस्तो लागिरहेको छ यो ऐतिहासिक ठाउँमा आउँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ। माओ सेतुङले युद्ध गरेको ठाउँमा पनि घुम्न पायो, खुसीको कुरो यही लाग्यो।
बुवाको त आइडलै होइन माओ जेदुङ भनेको, एउटा जुन अलिकति आफूले मान्ने आदर्श व्यक्ति नै।
म माओ सेतुङलाई अति मान्छु।
ठिक छ, माओ जेदुङलाई एउटा नयाँ चिनको चाहिँ पिता भनौँ न, नयाँ चिनको पिता संसारले मानेको छ, हामीले पनि मान्छौँ। र विशेष अझ हामी एउटा जे होस् कम्युनिस्टप्रति चाहिँ, कम्युनिस्ट विचारधाराप्रति चाहिँ अलिकति आदर्श, अलिकति कम्युनिस्ट विचारधारालाई फलो गर्ने मान्छेहरूको रूपमा चाहिँ माओ जेदुङको चाहिँ आइडियोलोजी अझ विशेष छ। हामी यहाँ काम गर्ने मान्छेहरू देख्न सक्छौँ र केही पर्यटकहरू, आन्तरिक पर्यटकहरू छन् यहाँ चाहिँ। यतापट्टि शौचालय छ, पुरा शौचालय टोयलेट जानुहुन्छ भने जानु है। के का रुखहरू छन् अनि यो पहाड एउटा उसको बिचमा छ यहाँ छ ठाउँ। अर्को हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ एउटा सातौँ पूर्ण बैठक भएको कक्ष छ र यो कक्षको पनि एउटा विशेष महत्त्व छ। र चाइनामा एउटा भनाइ बहुत प्रख्यात छ, मेयो कोङचानताङ त्यो मेयो सिन्चोङको, मतलब यदि चाइनिज कम्युनिस्ट पार्टी थिएन भने चाहिँ नयाँ चिनको उदय हुँदैन थियो भन्ने कुरा चाहिँ छ। अनि यो चाहिँ चाइनिजहरूले बहुत मान्छन्। अनि यो कुरा चाहिँ मैले यहाँ तपाईँलाई देखाइरहेको छु। प्रत्येक झन्डाहरूले चाहिँ सूचित छ, माथिपट्टि चाहिँ पराल होला सायद, यो हामीले यहाँ देख्न सक्छौँ। पराल जस्तो छ यो। अनि त्यो पराल यस्तो राखिरहेको छ, यस्तो ओरिजिनल तरिकाले हामीले हेरौँ। अनि यो चाहिँ माथि चाहिँ काठ हो, यो पूर्ण चाहिँ यो काठले चाहिँ उ गरिएको छ।
अगाडिबाट हामीले त्यो हेर्ने हो भने बाघको छाला जस्तो मैले त्यो देखिरहेको छु। त्यो हो वा होइन म यकिन रूपमा भन्न सक्दिनँ, तर त्यो बाघको छाला जस्तो लेखिरहेको छ त्यहाँ। चोङको कोङचानताङ भनेर लेखिरहेको छ, चाइनिज कम्युनिस्ट पार्टी भनेर लेखिरहेको छ एकपट्टि भने चाहिँ, अनि चोङको कोङचानताङ दुवैपट्टि नै चोङको कोङचानताङै लेखिरहेको रहेछ, चाइनिज कम्युनिस्ट पार्टी। अगाडिपट्टि मैले माओ जेदुङको फोटो देख्न सक्छु र माओ जेदुङको साइडको चाहिँ को हुनुहुन्छ भनेर ठ्याक्क मैले एक्ज्याक्टली ठाउँमा सकिनँ। चौथोङसे थोङसे हो कि हो, तर जे होस् मैले चाइनाको एउटा भनाइ मेयो कोङचानताङ त्यो मेयो सिनचोङको भन्ने यो भनाइ चाहिँ मैले फेरि रिपिट गरेँ। सो अब请问那个毛泽东的旁边的那个照片，那个同志是谁呢？
周恩来，周恩来，
啊？东兰，东兰，哦，周恩来，哦，周恩来，哦，周恩来。
周恩来，
त्यो चाहिँ माओ जेदुङभन्दा साइडको अर्को फोटो चाहिँ चो अनलाइन भन्ने जस्तो व्यक्तिको रहेछ। अहिले यहाँ विभिन्न मान्छेहरूको यहाँ चाहिँ भिड छ, फोटो खिच्ने गर्ने मान्छेहरूको हामीले यहाँ देख्न सक्छौँ। यो सेट हो, सातौँ पूर्ण बैठक भएको चाहिँ एउटा बैठक कक्ष रहेछ। ल बुवा यहाँ बसेर फोटो खिच्नु नि त। बुवासँगै मेरो पनि आओस् क्रान्तिकारी मनसहित।
हामीलाई ताजा गर्दा चाहिँ बोलाउनु।
यहाँ चाहिँ अहिले चाहिँ सायद यसमा चाहिँ के हो, एउटै लुगा लगाएर आइरहेछन्। उनीहरूको चाहिँ यहाँ केही प्रशिक्षण कार्यक्रम अथवा चाहिँ केही देखाउने कार्यक्रम ऊहरू होला, त्यो यहाँ हिँडिरहेको छन् अगाडि। बुवालाई एउटा गीत याद छ कि छैन बुवा? हामी राता मान्छे जनमुक्तिका मान्छे, आगो निली निली सागर सुकाइदिने भन्ने गीत याद छ बुवालाई?
सुनेको छु।
还是西藏的，然后全都不是，我们是外。
यहाँ चाहिँ जनमुक्ति सेना उत्पादन भएका गरेका ठाउँहरू।
好的，思墨，你掉了啊，过来，别掉。来到我们这里给我们拍照。
उनीहरूको चाहिँ के छ, अर्को यसमा चाहिँ फोटो खिचिरहेको छन्।
啊，行，跟人家合影。
आऊ कहनी ले आउन आऊ कहनी।
啊？Hello，你好，你说。
你好，
Hello，你们好。
你好啊，你好啊，
你好，你好。
OK，nice，谢谢，
谢谢，OK，
欢迎来西柏坡参观。行，再见啊，拜拜，
再见，
拜拜。这里，这里。
你可掉了啊！不要乱。
यहाँ चाहिँ बुवालाई
看看吧，你要不要毛主席的书？毛主席书这个政治写的压着，你看两边。
यहाँ चाहिँ यो सिपाहीको यो ऐतिहासिक ठाउँका केही चिनोहरू छन् बुवा।
哎，小 朋 友们去带一个这个也行，你看这个毛主席啊，做个纪念。这个要黄的，要红的，你看毛主席的，这个怀边，哪吒的怀边。你看块的，我给你这个，这15块钱，你去哪里能拿来？这个15，
15 रे बुवा, त्यसको यसको 15 रे, यसको 10 रे,
我15。
ए दिइसके।
300 रुपियाँ नेपाली।
चिन्दैन।
ल लैसक्यो पैसा। बुवाले चाहिँ एउटा सानो यहाँको मायाको चिनो बनाएर चाहिँ एउटा किन्नु भयो।
还有那个呢，还有这个，你要不要 这个呢？
माउको चाहिँ एउटा चाहिँ फोटो।
你比较一下来，
कल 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 यो一个就爸爸买了就行。
这个，
有这个赶考的纪念碑，
बरु चुजे म भन्दा
对对。
这个小铃铛，这个好看。
यहाँ माओका तस्बिरहरू छन्, यहाँ देख्न सक्छौँ माओको फोटोहरू कपहरू छ।
哎，这个要不要，朋友？这个。
ठाउँ पुग्यौँ न।
我给你个好东西来。
खोइ कहाँ गयो त्यो मान्छे? त्यही गाडी हो? ए
看这个，看这个。
अर्को तल म्युजियम छ बुवा, त्यहाँ म्युजियममा जाने। यहाँ चाहिँ चाइनाको राष्ट्रिय गानप्रति सम्मान गरिरहनु भएको छ।
请向领袖伟人敬献花篮。
राष्ट्रिय गान, अब राष्ट्रिय गान गरिसकेपछि चाहिँ उनीहरूको चाहिँ सधैँ चाहिँ यो फुल अर्पण गर्ने यहाँ चाहिँ वीरगति प्राप्त गरेका चाहिँ जुन लडाकुहरू, त्यति बेला सैनिकहरू जो पनि थिए, तिनीहरूको चाहिँ सङ्ग्रहालय छ यहाँ।
请李江红 同志上前 整理敬联。
उनीहरूको लागि चाहिँ सधैँ राष्ट्रगान र फुल अर्पण गरेर चाहिँ स्वागत गर्ने।
कुन चाहिँ अफिसबाट आएको?
请归队。下面向领袖伟人行礼三鞠躬，一鞠躬，再鞠躬，三鞠躬。
तिनचोटि रोक्नुहोस् रे टोटल।
礼毕。下面进行重温入党誓词活动，请敖新兵同志上前领誓。
भित्र जाउँ है, अहिले भित्र बन्द हुन्छ।
त्यहाँ चाहिँ अगाडि माओ जेदुङ र माओ जेदुङसँग 5जना सचिवालय, चारजना सचिवालय सदस्यहरू छन्।
同志 们举起右拳，我自愿加入中国共产党，
म चाइनिज कम्युनिस्ट पार्टीको लागि चाहिँ म गर्न तयार छु रे, बहादुरी र साहससहित काम गर्ने।
拥 护党 的纲领，遵守党的章程，履行党员义务，执行党的决定，
मैले आफूले पाएको
严守党的纪律，保守党的秘密，对党忠诚，积极工作，为共产主义奋 斗终生，随时准备为党和人民牺牲一切，
साहस र ऊर्जासहित काम र कर्म गर्नेछु रे, जनता र देशका लागि आफ्नो सबै कुरा समर्पण गर्छु रे।
永不叛党。宣誓人敖新兵。
अगाडिपट्टि 4:30 बजी बन्द हुन्छ है, ठ्याक्कै यो भित्र छिरिहालौँ भयो। पहिला
敬献花篮仪式 到 此结束。
पहिला भित्र छिरौँ, भित्र छिरौँ, 4:30 भयो कि छिर्न दिँदैन फेरि,
अहिले पछि बाहिर त पहिले पछि
बाहिर पछि घुमाउला।
需要讲解吗？你们？
不要不要不要，我们自己会讲解。
खाजी तोरी मी घाटे कमल मिमी लाइन लाइन।
बुवा चाहिँ एकदम उत्साहसहित फोटो खिचिरहनु भएको छ यहाँ। सुमो 不是这样，你就这样了吧？对，不，就这样，把手，把手，对，केन्द्रीय पदाधिकारी के अरे केन्द्रीय समितिको यो चाहिँ माओ जेदुङ बिचको चाहिँ तलपट्टिको चाहिँ माओ भयो, सुमो भयो। 공산당को चाहिँ चाइनिज कम्युनिस्ट पार्टीका चाहिँ केन्द्रीय सदस्यहरू।
मम्मीले पछि भोट त अनि अब काङ्ग्रेसमा हाल्ने भन्नुभएको छ। अनि
भोट त जहाँ हाल्यो
अब विचार
विचार लिएपछि भइहाल्यो नि।
ल यहाँ बुवा मम्मी चाहिँ एकदम यो चाहिँ हँसिया हतौडा मुनि बसेर फोटो हान्दै हुनुहुन्छ। अनि बिचमा गाडी रोक्न लगाएर, वेदर राम्रो छ, बिचमा गाडी रोक्न लगाएर यहाँबाट फोटो हानिरहेको छौँ। सिपाही फोको मेमोरी। क्यामेरा पर्सनमा रूपाजी, रूपा घिसिङ तामाङ गाडी छ। सिपाही फो दिदी मेरो एउटा।